तो ज्ञानका लागि अत्यन्त आवश्यक षट् सम्पत्तिहरूको विवेचन भइरहेको छ। सम, दम, उपरति, तितिक्षा, श्रद्धा, यहाँसम्मको विवेचन भइसकेको छ। आज हाम्रो विचारको विषय छ समाधानम। समाधान शब्दको अर्थ शङ्कराचार्यले तत्त्वबोधमा लेख्नु भएको छ। समाधान भने के हो भन्दा चित्तैकाग्र्यम, चित्तको जो एकाग्रता हो त्यही समाधान। किनकि चित्त एकाग्र नभइकन कुनै पनि काम बन्न सक्दैन। ब्रह्म ज्ञान त आफ्नो ठाउँमा छँदैछ, लोकमा पनि कुनै व्यक्तिले कुनै ठुलो उन्नति गर्यो भनेदेखि उसले चित्तलाई एकाग्र गरेकै हुनुपर्दछ। भौतिक विज्ञान पनि अगाडि बढ्न सक्दैन चित्तको एकाग्रता नभइकन। त्यस कारणले चित्तको एकाग्रता अत्यन्त महत्त्वपूर्ण वस्तु हो। चित्तको एकाग्रता बहुत आवश्यक छ। ज्यापुहरू खेतमा काम गर्छन्, बारीमा काम गर्छन्, उनीहरूलाई केही थाहा हुँदैन। त्यो काम गर्न लागेको बेला ज्यापुको अगाडि आएर कसैले केही गर्यो भने बाजा बजा पनि थाहा हुँदैन। एकादश स्कन्धमा एउटा प्रसङ्ग आउँछ। दत्तात्रेयले गुरु बनाउनु भएको छ। एउटा बाण बनाउने मान्छे थियो, बाण बनाइराखेको थियो, राजाको सवारी भएछ। बाजा बजाएर धुमधामका साथ राजाको सवारी भयो। अनि एउटा कुनै व्यक्तिले सोधेछ, तपाईँलाई थाहा छ यो यहाँ राजाको सवारी भएको जस्तो लागेको थियो, तपाईँलाई थाहा भनेर भन्दा अँ मलाई थाहा छैन भन्दैछ त्यसले। किन त्यो बाण बनाउनमा यति तल्लीन थियो, त्यो बाजा बजाएकै थाहा भएन, बरात आएकै थाहा भएन। बाण बनाउनु त्यसलाई गुरु बनाउनु भएको छ दत्तात्रेय भगवान्ले। त्यस कारणले चित्तको एकाग्रताको बडा महत्त्व छ। आइन्स्टाइनको विषयमा भनिन्छ, ठुलो सापेक्षवादको आविष्कार आइन्स्टाइन वैज्ञानिक, ठुलो वैज्ञानिक, विश्वप्रसिद्ध, वर्ल्ड फेमस, तिमीहरूलाई थाहा छँदैछ। वैज्ञानिक चिन्तनमा ऊ लागिराखेको थियो। प्रातःकालको समय थियो, वैज्ञानिक चिन्तनमा लागिराखेको थियो, समाधिस्थै थियो त्यो। उसकी श्रीमतीले ब्रेकफास्ट तयार गरेर लिएर आए। ब्रेकफास्ट भने बुझ्छ, यो अङ्ग्रेजीको शब्द हो। फास्ट भनेको उपवास, ब्रेक भनेको तोड्नु। त्यो शब्दको अर्थै विचार गर्नुपर्छ। ब्रेकफास्ट भनेको मतलब उपवास तोड्ने। रातभरि केही खाएको थिएन, अब उपवास तोड्यो। ब्रेक भनेको तोड्नु, फास्ट भनेको उपवास। त ब्रेकफास्ट, गरम गरम ब्रेकफास्ट उसले बनाएर लिएर आयो, उसकी श्रीमतीले ल्याएर राखिदिए। ऊ यसो हेर्छ त ऊ त कहाँ छ कहाँ छ, सारा इन्द्रियलाई नियन्त्रण गरेर कुनै ठुलो विचारमा ऊ मग्न भइरहेको छ। ब्रेकफास्ट तिमीहरूलाई थाहा छ, त्यो तात तातै खाने चिज हो ब्रेकफास्ट। चिसो भइसकेपछि ब्रेकफास्टकै माने आउँदैन, तात तातै खानुपर्ने। त्यो बडा विचित्र उसो समस्यामा परे। आफूले खाउँ भने पनि लोग्नेलाई लिएर आएको के खानु, राखिदिउँ भने चिसो भइहाल्छ। बहुत समस्यामा परिरहेको थियो। त्यसो बखतमा त्यो आइन्स्टाइनको एउटा साथी उसलाई भेट्न भनेर आएको थियो। मगमग बास्ना आयो, तात तातो ब्रेकफास्ट। यहाँ जन्मदिवसमा हलुवा बनाउँदाखेरि हाम्रा विद्यार्थीहरू विशेष प्रसन्न हुन्छ, तात तातो गरम गरम हलुवा खानका लागि जय मनाएर खान्छ। भनिसकेपछि साथी आयो, अल्मलिराखेका थिए, उसलाई पनि भोक लागेको थियो। प्रेम हुन्छ साथी साथीमा, भाउजू भन्थ्यो। होइन यो मैले आज ब्रेकफास्ट नआइकन आइन्स्टाइनलाई भेट्न भनेर आएको, यो सेलाइहाल्छ, म खाउँ कि कसो हो भनेर भन्यो उसको मित्रले। ऊ पनि बडा प्रसन्न भयो, उसलाई त के गरौँ के गरौँ लाग्यो, आफै खान पनि मिलेन, राख्यो भने सेलाइहाल्थ्यो। अनि त्यहाँबाट हुन्छ भनेर भनी खुवाई। अब आइन्स्टाइन बहुत अत्यन्त सोच विचारमा थियो, एक घन्टा डेढ घन्टा अब कति उनीहरू प्रतीक्षा गरेर बसिरहेको, श्रीमती एकतिर बसिरहेको छ, उसको मित्र एकतिर बसिरहेको छ।
नभेटिकन जाने कुरो पनि भएन, श्रीमती त सेवामै लाग्ने भई। 1-1.5 घन्टापछि बिउज्यो त्यो समाधिबाट बिउज्यो आइन्स्टाइन। अनि उसले के भन्यो भनेदेखि अब साथीलाई सम्मान त गर्नै पर्यो, हेर साथी यो अलिकति लेट भयो, you are some late, पहिले नै आयो भएदेखि नास्ता बाँडेर खान हुन्थ्यो, तिमी ढिलो आयो भएर भन्यो आइन्स्टाइनले। मैले खाइसकेँ, नास्ता खाइसकेँ। उसले मैले नास्ता खाएर चिन्तन गरेर भन्ठानेछ, मैले खाइसकेँ, चड्काइदिएँ मैले भने तिमीले चड्काएको नि मैले चड्काएको ल भनेको मतलब त्यसै आइन्स्टाइन भएको छैन। यी नेपालीहरू खुट्टा तान्ने नेताहरूले कुनै विकास गर्न सक्छ बेकुफहरूले, यिनीहरू त देशलाई खतम पार्ने हो। जसलाई चाहिँ राम्रो काम गर्ने दिमागमै आउँदैन, कोही मान्छे अगाडि लाने खुट्टा तान्ने मात्रै आउँछ, यी सब बेकुफहरू नरकगामी हुन्, यिनीहरूबाट केही काम हुँदैन, याद गरेर। ठुल्ठुला वैज्ञानिक उन्नति भएको छ, यो समाधिद्वारै भएको छ। समाधान आज मेरो विषय समाधान हो। समाधि नलागे केही पनि हुँदैन। अब उनीहरू तल किन परे, वैज्ञानिकहरू तल किन परे त भन्दाखेरि समाधि त उनीहरूले समाधि लगाएका हुन्, तर गलत ठाउँमा उनीहरूले समाधि लगाए, अनात्मालाई विषय बनाए। आत्मालाई विषय बनाए भए उनीहरूलाई शान्ति प्राप्त हुन्थ्यो। समाधि त लगायो, अनात्म विषयलाई मन लगाएको हुनाले उनीहरूलाई अशान्ति भयो। आइन्स्टाइन पश्चाताप गरेर मरे। बरु म अर्को जन्ममा प्लम्बर बन्न चाहन्छु, म वैज्ञानिक बन्न चाहन्न। भारतवर्षका जति पनि ऋषि महर्षिहरू भए उनीहरूले कसैले पनि पश्चाताप गरेका छैन, आरामसँग शरीर छुटेका छन्। त्यस कारणले उसले लेखेको छ बालकृष्ण स्वामीले प्रहलाद नाटकमा, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। म त भन्छु सापेक्षवादको आविष्कार त ठुलो कुरो हो। एउटा साइकलको जसले आविष्कार गर्यो, चट्ट बस्दाखेरि चाँडै उड्ने कुरो कसरी पत्ता लगायो? त्यस कारणले त्यो साइकलको आविष्कार गर्ने मान्छेलाई पनि मेरो नमस्कार छ। प्लेन त कता हो कता, ट्रेन त कता हो कता, मोटरसाइकल त कता हो कता, साइकलको आविष्कार गर्न पनि चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, विचार गर्नुपर्छ, त्यसै हुनेवाला छैन। त समाधानको अर्थ के हो? चित्तको एकाग्रता। मैले भन्नु खोजेको कुरा के भने चित्त एकाग्र नभइकन केही पनि हुनेवाला छैन। त्यो भेडा बाख्रो जस्तो केही दिन बाँच्छ, मर्छ, जान्छ, उन्नति उसबाट केही हुनेवाला छैन। सफल कृषक पनि बन्न सक्दैन, त्यो सफल व्यापारी पनि बन्न सक्दैन, नेता त कुरै भएन। त त्यस कारणले चित्तको एकाग्रता हर क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा मात्रै होइन, भौतिक क्षेत्रमा, वैज्ञानिक क्षेत्रमा, in every respect concentration of the mind is needed. Without the concentration of the mind you can not do anything. अब यो समाधि शब्द कसरी बन्छ? उपसर्गे घोकी एउटा सूत्र भए जस्तो लागेको छ, त्यसमा कि प्रत्यय भएर समाधि सम र आङ उपसर्ग पूर्व हुने धा धातुबाट यो समाधि शब्द बन्छ। त्यसै समाधिबाट समाधान, ल्युट प्रत्यय गऱ्यो भने समाधान, कि प्रत्यय गर्छ। त भनेको मतलब समाधि भनेको चित्तको एकाग्रता। शङ्कराचार्यले एक ठाउँमा लेख्नु भएको छ प्रकरण ग्रन्थहरूमा, यो चित्त भन्ने जो वस्तु छ नि, यो चित्त भन्ने वस्तु त ब्रह्मदेखि भिन्न होइन भनेर ठोकिदिनु भएको छ शङ्कराचार्यले। चित्तम चिदिति जानीयात् तकार रहितं यदा। यो सर्ववेदान्त सिद्धान्त सार सङ्ग्रहमा भयो जस्तो लाग्यो। चित्तम चिदिति जानीयात् तकार रहितं यदा तकारो विषयाध्यासो जपारागो मणौ यथा। यसको तात्पर्य सुन, चित्तमा दुईटा तकार छन् हेर। चित्त, अब हिन्दुस्तानी भाषामा यसलाई के भन्छन् भने हिन्दुस्तानी पण्डितहरू विद्वानहरू के भन्छन् भने बढी तकार छुटी तकार भन्छन्।
चित्तमा एउटामा अ लागेको छ, चित्तमा त छ नि एउटा हलन्त छ, हलन्त तकार र अनिखेर अकार लागेको तकारलाई हिन्दुस्तानीहरू के भन्छन् भनेदेखि त्यो अकार लागेको तकारलाई बढी तकार भन्छन्, त्यो हलन्त तकारलाई छोटी तकार भन्छन्। चित्तमा दुईटा तकार, एउटा बढी एउटा ठुलो तकार, हामीलाई नेपालीमा भन्छ त्यो सुहाउँदैन, उनीहरूले भने सुहाउँछ छोटी तकार है और बढी तकार है, उनीहरूले भन्दा सुहाउँछ, सानो तकार र छोटो तकार भन्दा हामीले सुहाउँदैन। त्यस कारण मैले हिन्दुस्तानी भाषाको प्रयोग गरेँ। त्यो दुईटा तकार छ चित्तमा। अब त्यो अर्को उतापट्टिको जो तकार छ पूर्ण तकार छ, त्यो के हो त भन्दाखेरि विषय वासना, संस्कार। संस्कार भन्नु, भावना भन्नु, वासना भन्नु एउटै चिज हो। तर्कसङ्ग्रहमा अन्नम भट्टले संस्कारको परिभाषा गर्नुभएको छ। संस्कार भने के हो? संस्कार एउटा गुण विषय हो। चतुर्विंशति गुणमा 24 गुणमा एउटा संस्कार पर्छ। संस्कार चतुर्विंशति गुण, अन्त्यमा संस्कारै आउँछ। अन्नम भट्टले त्यसको चाहिँ अर्थ गर्नुभएको छ, संस्कार भनेको के हो? अनुभवजन्य स्मृति हेतु आत्मात्मवृत्ति गुण विशेष संस्कार। यो संस्कारको परिभाषा हो। भनेको मतलब संस्कार भनेको एउटा गुण हो। सात पदार्थ मध्ये गुणमा पर्छ, द्रव्य, गुण, कर्म, सामान्य, समवाय, यी सात पदार्थ मध्ये दोस्रो पदार्थ गुण हो, द्रव्य गुणमा पर्छ। गुणको पेटभित्र यो संस्कार पस्छ। कहाँबाट उत्पन्न हुन्छ? अनुभवबाट उत्पन्न हुन्छ। कहाँ बस्छ? आत्मामा बस्छ। के गर्छ? स्मृतिलाई उत्पन्न गर्छ। ल, यसको यही अर्थ हो। तर्क सङ्ग्रह मात्रै राम्रोसँग बुझेर पढ्यो भने बाजी मार्छौ, याद गर। तर आजकल कसलाई पढ्नु छ, यसरी डिग्री सिग्री लिन्छ, चोरचार गर्छ, पास गर्छ, जागिर सागिर खान्छ, मर्छ, जान्छ। त्यस कारणले त्यही वासना हो, त्यही संस्कार हो, त्यसले मान्छेलाई दुःख दिएको छ। हेर भाइ, जस्तो फटिकमणिको अगाडि तिमीले रातो फुल ल्याएर राखिदियौ भनेदेखि स्फटिकमणि पनि रातो देखिन्छ। स्फटिकमणि त रातो त छैन, स्वच्छ स्फटिक, स्वच्छ छ। जपाकुसुमको सान्निध्यको कारणले गर्दाखेरि त्यो स्वच्छ स्फटिक पनि रक्त स्फटिक, स्वच्छ स्फटिक पनि रातो स्फटिक जस्तो प्रतीत हुन्छ, रातो जस्तो प्रतीत हुन्छ। वस्तुत त्यो रातोपन रक्तिमा जो हो कुसुमनिष्ठ हो, फुलमा छ त्यो, त्यसको प्रतीति त्यहाँ हुन्छ। त्यसै गरी यहाँ पनि स्वच्छ स्फटिक जस्तो तिम्रो आत्मा भइहाल्यो। अब त्यसमा विषयको संस्कार भएपछि अब चित्त भाव खडा, चित्त खडा भयो त्यो। त्यही हो चित्त भने, अरू केही पनि छैन। एउटा कुरा म तिमीहरूलाई बताउन चाहन्छु, चाहे नैयायिक हुन्, चारवाकको म यहाँ कुरो गर्दिनँ, चाहे नैयायिक हुन्, चाहे वैशेषिक हुन्, चाहे साङ्ख्य, योगी, पूर्वमीमांसकहरू, उनीहरूले के बताएका छन् भनेदेखि मोक्ष अवस्थामा यति मात्रै नभएर बौद्धहरू, जसलाई नास्तिक दर्शन हामी भन्छौँ, वेदलाई नमानेको हुनाले नास्तिक भने, विचारमा उनीहरू बहुत माथि छन्, याद गरिरह। जैनहरूलाई यसरी हेला गर्न मिल्दैन, बुद्धिस्टहरूलाई यसरी हेला गर्न मिल्दैन। जुन ढङ्गबाट तिमीहरू उडाउँछौ जैनहरूलाई, बुद्धिस्टहरूलाई, त्यो उडाउने खालका होइन। उनीहरूले प्राण तोडेर जीवन लगाएर तत्त्वचिन्तन गरेका छन्। नास्तिक उनीहरूलाई यस मानेमा भनेको वेदको प्रामाण्य उनीहरूले स्वीकार नगरेका हो, त्यति मानेमा नास्तिक हुन्। उनीहरूको दर्शन बहुत गहिरो छ, मैले त्यति धेरै बुझेको त छैन, तर मलाई लाग्छ जुन ढङ्गबाट हामी बुद्ध दर्शनलाई उडाउँछौँ नि, यो शून्यको साक्षी नभइकन कसरी हुन्छ? हता बुद्ध बुद्ध बिचरा यो त्यति बुझेको थिएन होला तिनीहरूले, बुद्धिले त्यो बुद्धले त्यत्रो तपस्या गरेर ए शून्यको साक्षी बुझेका थिएनन् होला, बेकुफ खालि अर्कालाई उडाउन पाएर उडाउनु केही होइन त्यो कुरा, त्यसमा केही रहस्य छ, मैले पनि बुझेको छैन, बुझ्न बाँकी छ। तर उनीहरूले सबैले एक स्वरले के भन्छन् भनेदेखि मोक्ष दशामा वासनाको क्षय हुनुपर्दछ। ल, वासना प्रक्षय मोक्ष, चारै बुद्धका चारवटा प्रस्थान छन्, सबले एक स्वरमा भन्छन् मोक्षकालमा वासनाको क्षय हुनुपर्दछ। हामीहरू पनि त्यही भन्छौँ।
अश्वघोषले एउटा श्लोक लेखेको छ मोक्षको विषयमा। सौन्दरनन्द भन्ने एउटा ग्रन्थ छ, त्यो बुद्धको भतिजो थियो सौन्दर। त्यो उनी चाहिँ सन्यास लिएर आएपछि प्रभावित भयो, भर्खर बिहा गरेको थियो, त्यत्रो म जान्न। त्यो उसैका घटनालाई लिएर त्यो अश्वघोषले एउटा काव्य लेखेको छ, बडा सुन्दर छ। कालिदासको जसरी प्रसिद्धि थिएन यहाँ हाम्रो हिन्दूहरूमा, त्यसै गरी उसको प्रसिद्धि थियो। पहिले ऊ हिन्दू नै थियो अरे। र उसले एउटा श्लोक लेखेको छ मोक्षको विषयमा, बुद्धिस्टहरूले कस्तो मोक्ष मान्छन् भन्दाखेरि म तिमीलाई त्यो पढेर सुनाइदिन्छु। दीपो यथा निर्वृतिमभ्युपेतो, भाषा बडा मिठो छ साहित्य। दीपो यथा निर्वृतिमभ्युपेतो नैवावनिं गच्छति नान्तरिक्षं दिशं न काञ्चित् विदिशं न काञ्चित् स्नेहक्षयात् केवलमेति शान्तिं तथा कृति निर्वृतिमभ्युपेतो नैवावनिं गच्छति नान्तरिक्षं दिशं न काञ्चित् विदिशं न काञ्चित् रागक्षयात् केवलमेति शान्तिं। ल यो विचार गर, अलिकति मस्तिष्क ठिक गरेर कुरो गर। यस प्रकारबाट विचार गर्दाखेरि वेदान्तले बताएको मोक्ष र बुद्धिस्टले बताएको मोक्ष करिब करिब उस्तै जस्तो छ। त्यसैले मैले करिब करिब भने सबै अंशमा हुँदैन, त्यो अर्कै कुरो हो। जसरी गीतामा भगवान्ले भन्नुभयो थितप्रज्ञ दर्शनमा, विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जम रसोपेश्य परम दृष्टा अनुवर्तते। जबरजस्ती पनि इन्द्रियलाई विषयमाबाट रोकेर केही दिनका लागि, केही क्षणका लागि तिमीले तपस्वी बन्न सक्छौ। जस्तो माताजीहरू तिजमा व्रत गर्छन् र उनीहरू पहिले दर खान्छन् अहिले दिन राति, दिनभरि केही पनि नखाइने, पानी पनि नखाइकन बस्छ। त्यो दिन राम्रो व्रत हो उनीहरूको, राम्रो हो, किन इन्द्रियलाई उनीहरूले विषयबाट हटाएर त्यो दिन खाएन। त्यो खाँदैनन् भन्दैमा खाने संस्कार त गएको छैन। त पारायण गर्दाखेरि कस्तो मुख मिठाएर बसिरहेको हुन्छ। त्यस कारणले विषयलाई जबरजस्ती रोकेर मात्रै हुनेवाला छैन, त्यो विषयप्रतिको राग जानुपर्छ। त्यस कारणले रागको निवृत्ति नै मोक्ष भनेर अश्वघोषले बुद्धिस्ट बुद्ध दर्शनको विषयमा, बुद्धिस्ट त छँदै थिए, उनले के भन्छन्, उदाहरण के दिन्छन्, दियो कहिलेसम्म बल्छ, बत्ती कहिलेसम्म बल्छ, तेल हाल्दै जाऊ। पशुपतिनाथमा मान्छेहरू बत्ती बाल्न जान्छन्, उल्टो मादी सुल्टो मादी। म पनि गएको थिएँ, दुई पटक गएको हुँ मेरी आमाको गर्नका लागि पशुपतिमा मादी बाल्न म पनि गएको थिएँ। तेल लिएर बसिरहनुपर्छ, पालो पालो गर्नुपर्छ। यतापट्टि निदायो तेल हाल्नु बिर्स्यो भने बत्ती निभिहाल्छ, मादी निभिहाल्छ। त जहिलेसम्म तेल छ तहिलेसम्म बत्ती बल्छ, यतापट्टि तेल समाउँछ झ्याप्पै बत्ती निभ्छ। त्यही भन्न खोज्यो यसको अर्थ। सुख सुख भएको छ तिमीहरूलाई। दीपो यथा निर्वृतिमभ्युपेतो नैवावनिं गच्छति नान्तरिक्षम्। बत्ती निभ्यो, कहाँ गयो त त्यो? आकाशमा गयो, पातालमा गयो, कुनै लोकलोकान्तरमा गयो त्यो बत्ती? तेल सक्यो, झ्याप्पै निभ्यो। ल यसो यो। त्यसै गरी अब तिमीले वेदान्तको श्रवण मनन निधिध्यासन गर्यौ, ब्रह्माकार वृत्ति गर्यौ। बुद्धिस्टहरू नभन्लान्, जैनहरू नभन्लान्, ब्रह्माकार वृत्तिको कुरो नगर्लान्, त्यो अर्कै कुरो हो। तर तिमीले जीव र ब्रह्मको एकताको साक्षात्कार गर्यौ। एकताको साक्षात्कार गरिसकेपछि अविद्याको निवृत्ति भयो। अविद्याको निवृत्ति भइसकेपछि उसको कार्य अन्तःकरण पनि निवृत्ति भयो। धर्मी अन्तःकरणको निवृत्ति भएपछि उसमा बस्ने राग कहाँ टिक्छ त भन? धर्मीको नाश भए धर्म स्वतः हिँड्छ। त्यस कारणले मोक्ष भनेको वासना क्षय हो। वासनाले तिमीलाई सताएको छ, सिधा सिधा कुरा। वासनाबाट निवृत्ति भयो भने मुक्ति भयो। वासना प्रक्षय मोक्ष प्रायः सबैले मान्छन् यी सब कुराहरू, सबै दार्शनिकहरूले एक स्वरले। त्यस कारणले चित्तको अशुद्धि भने के हो? विषयप्रतिको जो आकर्षण हो त्यही अशुद्धि हो। विषय संस्कारको कारणले गर्दाखेरि तिम्रो चित्त स्थिर भएर बस्न सक्दैन। अब चित्त शुद्धि गर्ने उपायहरू धेरै बताएका छन्। चित्त कसरी शुद्ध गर्ने? How to purify your mind, how to get the purification of the mind.
कसरी चित्तलाई शान्त गर्ने भन्ने कुरामा महर्षि पतञ्जलि योगसूत्रमा धेरै उपायहरू बताउनु भएको छ। म त के भन्छु भनेदेखि वास्तवमा योगसूत्र नपढिकन वेदान्तको अर्थ खुल्दा पनि खुल्दैन। स्पष्ट रूपमा परिभाषा दिनुहुन्छ महर्षि पतञ्जलि पदार्थहरूको, वेदान्त सम्मत पदार्थहरूको परिभाषा दिनुहुन्छ। जस्तो हामी अविद्या भन्यौँ के अरे, वेदान्तीले भन्छ आत्मालाई नजान्नु अविद्या भन्थ्यो। स्पष्टीकरण त्यति राम्रो छैन जति योगसूत्रमा छ। अविद्या भने के हो? अनित्या शुचि दुःखानात्मसो नित्य शुचि सुखात्म ख्याति अविद्या स्पष्ट हुन्छ नि। त्यसो गर्दा अविद्या अविद्या भन्यो, माया माया भन्यो, के हो? लोग्ने स्वास्नीले गर्ने माया हो कि कसको माया हो? सुख सुख। त्यस कारणले योगसूत्रमा चित्तशुद्धिका उपाय अलिकति सङ्केत गरिदिन खोजेँ मैले। माने चित्तको अशुद्धि भनेको के हो? विशेष संस्कार। त्यसलाई कसरी हटाउने भन्दाखेरि उपायहरू धेरै बताउनु भएको छ। एउटा अति महत्त्वपूर्ण सूत्र छ, मैत्री करुणा मुदितोपेक्षाणाम सुख दुःख पुण्य पुण्य विषयाणाम भावना त चित्त प्रसादनम। चित्त प्रसादनम भने चित्तलाई प्रसन्न राख्ने, प्रसाद जस्तो प्रसन्नता। उपाय के हो त भन्दाखेरि कुनै सुखी व्यक्ति छ भने सिधै गएर मित्रता गरिहाल, नत्र ईर्ष्या हुने धेरै सम्भावना छ, याद गरिराख। एउटा विद्यार्थीले नम्बर लिएर आयो, दुईजना कसिएर पढिरहेका थिए, उसलाई ऊ जित्छु भन्थ्यो, उसलाई ऊ जित्छु भन्थ्यो, साँडे लडिरहेका थिए। अब एउटा विद्यार्थीले 5 नम्बरले जित्यो। अब त्यस बखतमा ईर्ष्या हुनु स्वाभाविकै हो। अच्छा सुन, अब तिमीले कुनै सुखी छ गएर मित्रता गरिहाल्यौ भनेदेखि मित्रको उन्नतिमा ईर्ष्या हुँदैन, यो याद गरिरह। किन मित्रको उन्नतिमा ईर्ष्या किन हुँदैन भनेदेखि मेरो मित्र हो, योसँग भएको चित्त मेरै त हो नि भन्ठान्छ उसले। अब शत्रुको उन्नति भयो भने शत्रुले त केही दिनेवाला छैन, लप्पो खुवाइदिन्छ तिमीलाई। त्यस कारणले शत्रुको उन्नतिमा ईर्ष्या हुने, मित्रको उन्नति ईर्ष्या नहुने कारण मित्रको सम्पत्ति उसैको हो नि। त्यस कारणले कुनै सुखी व्यक्ति छ भने सिधा गएर मैत्री गर। अब त्यहाँ ईर्ष्या भएन, ईर्ष्या नै चित्तको अशुद्धि हो। यो एउटा तरिका स्पष्ट छ कुरो। अच्छा, कुनै दुखी छ भने यदि तिमी चित्त शुद्ध गर्न चाहन्छौ, मोक्ष प्राप्त गर्न चाहन्छौ, अध्यात्ममा अगाडि बढ्छौ भने कुनै व्यक्ति दुखी छ भने त्यसको उपेक्षा तिमीले गर्न मिल्दैन, ठुलो अपराध लाग्छ, याद गरिरह। तिमीले शक्तिले भ्याएसम्म कुनै व्यक्ति दुखी छ भनेदेखि दुखीलाई त्यसबाट उद्धार गर्ने तिमीले कोसिस गर्नुपर्छ। दया। अच्छा, दया शब्दको अर्थ के हो? भोजवृत्तिमा लेखा छ योगसूत्रमा, what is दया? पर दुःख प्रहाण इच्छा दया, अर्काको दुःखलाई हटाउने इच्छालाई दया भन्छ। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, लेख्नाले भन्छ। दया नहुने हो भने यो संसार मरुभूमि हुन्छ। यहाँ कसैले कसैलाई हेर्नेवाला छैन। हो, अहिले नेपालको परिस्थिति नरक जस्तो किन भएको छ भन्दाखेरि दया छैन, अहिले प्रेम छैन, सद्भावना छैन, खालि निमोठ्ने मात्रै कुरो छ। जसले जति सक्यो निमोठो, अनि अशान्ति हुन्छ। जस्तो हामी चाहिँ के भन्छौँ भनेदेखि जड भरतको प्रसङ्ग आउँछ नि भागवतमा, उनको चाहिँ भले राजर्षि भरत थिए उनी, पूर्वजन्ममा राजा भरत, जसको नामले भारतवर्ष भनिन्छ, भारतवर्षी भरतखण्डी भन्छ नि, राजा भरतले शासन गरे हुनाले जसको नाम भारतवर्ष भएको हो। अब उनी एउटा मृगमा आसक्त भए। अब सामान्य दृष्टिकोणले विचार गर्दाखेरि त्यो राम्रो चिज होइन, त्यो पशु हो, त्यसमा आसक्त भए र उनले चाहिँ गएर आश्रममा लिएर गए भनेर भन्दाखेरि तिमीहरू उडाउँछौ बरु, हामीहरू उडाउँछौँ बरु, है कसरी आसक्त भए? त्यो त राज्य छोडेका राजाले एउटा मृगमा आसक्त हुनु राम्रो कुरो होइन भनेर हामी भन्छौँ, टिका टिप्पणी गर्छौँ। पहिले आफ्नो अनुहार हेर, अर्काले आसक्ति गर्यो त भन्न सहिलो हुन्छ, तिम्रो स्वास्नीमा कति आसक्ति छ, छोरछोरीमा कति छ, पहिले आफ्नो विचार गर, अर्कालाई भन्नलाई उडाउनलाई सहिलो हुन्छ।
तर भगवान वेदव्यासले उडाउनु भएको छैन। महापुरुषहरू परोपकारका लागि आफ्नो स्वार्थको पनि गुरुतरम अपि स्वार्थम परित्यजन्ते भनेर भागवतमा लेखा चाहिँ याद गरिरह। भगवान वेदव्यासले त्यसलाई बहुत सम्मानपूर्वक भन्नुभएको छ। माने राजर्षि भरतको आफ्नो स्वार्थ भनेको मोक्ष प्राप्त गर्नु, परार्थ भनेको त्यो बच्चाको संरक्षण गर्नु। त्यो बच्चाको संरक्षण गर्नका लागि राजर्षि भरतले आफ्नो स्वार्थको पनि परित्याग गरे भनेर त्यहाँ भागवतकारले लेखेको छ। माने दयाको प्रसङ्ग आएको हुनाले मैले भने, माने जसको हृदय कोमल छ, पग्लन छ, ऊ अर्काको दुःखलाई हेर्न सक्दैन, देख्न सक्दैन, त्यसले उसलाई पीडा दिन्छ, छटपटी हुन्छ, राति निद्रा लाग्दैन याद गरिरह। अब दुखी छ भनेदेखि दया गरिहाल, चित्तशुद्धि हुन्छ। यो चित्तशुद्धि हुने उपाय छ। सुखी छ भने मित्रता गर, दुखी छ भने दया गर। कोही धर्म गर्न लागेको छ भने राम्रो राम्रो काम गर्नु हो भने अलिअलि मिसाऊ, केही आफूले खर्च गरेर देउरानीले भागवत लगाउने लागेको थिइन्, तिमीसँग पैसा छैन भने गएर पात गाँदिदेऊ, के सेल सेल पकाइदेऊ, त्यहाँ पुण्य हुन्छ। अब एउटा दुष्टलाई तिमीले बनाउन खोज्यौ भने त्यो हुनेवाला छैन। चाहे तिम्रो छोरो होस्, चाहे स्वास्नी होस्, चाहे मित्र होस्, यो प्रकृतिको मान्छे छ भनेर बुझिसकिसकेपछि त्यसलाई तिमीले बनाउन खोज्नु मूर्खताको पराकाष्ठा। कुनै कुनै व्यक्तिलाई तिमीले भन्यो यो बाटो ठिक छैन, तिमी यो बाटोबाट हिँड्नुपर्छ भनेर भन्, एकचोटि भन्यो, दुईचोटि भन्यो, टेरेन। अब नटेरिसकेपछि अब त्यसको दिमागमा त्यही कुरा समय हमेसा त्यो दिमागमा लिएर बसेर तिम्रो के फाइदा? अब तिमीले भने ऊ मान्दैन, बरु चुपो लाएर उपेक्षा गरिदियो भने तिमी आफ्नो काम गर, जप गर, पूजा गर, पाठ गर, त्यसबाट पुण्य हुन्छ। त्यो व्यक्तिको विषयमा सोचेर के हुन्छ? केही पनि हुनेवाला छैन। कति वैज्ञानिक कुरो छ ल हेर त, यो वैज्ञानिक कुरो छ, यो धार्मिक कुरो छ भने सहयोग गर, कोही तिमीले भनेको कुरो मान्दैन भने उपेक्षा गरिदेऊ। जस्तो अङ्गको छोरो बेन बहुत दुष्ट भयो, भागवतमा आइहाल्छ। बहुत कोसिस गरे, सम्झाए, सारा गुरु पुरोहित ऋषि महर्षिहरूले सम्झाए, उसले टेरेन। नटेरिसकेपछि अङ्गले बेनलाई सम्झाउनै छोडे, किन मैले सम्झाएर के गर्ने, यो टेर्दैन। अगाडि त यसो मुन्टो निहुराएर बस्छ दुष्टहरूको, त्यो बाउआमाको अगाडि त छोरो पनि मुन्टो निहुराएर बस्छ अनि फेरि गल्ती गरिहाल्छ। अङ्गले अब विचार गरे अब राज्यमा बस्नु ठिक छैन मैले, किन मेरो प्रतिदिन बदनाम बढिरहेको छ। यसो यसो गर्नुको सट्टा म राज्य छोडिदिन्छु भने मध्यरातमा राज्य छोडे बेनका बाउ अङ्गले। ती लटपटेर बसे भए उनको पनि निन्दा हुन्थ्यो, छोडिदिए, दोष लागेन नि, बेनको दोष अङ्गलाई लागेन, जे जे गर्यो त्यसैले गर्यो, निन्दा त्यसैको हुन्छ, अङ्गको हुँदैन। अङ्गको त हामी प्रशंसा गर्छौँ मध्यरातको विषय। दिनमा छोडौँ भने प्रजाहरूले जान दिँदैनन्, राति मध्यरातमा छोडे बिचरा, रोआएर छोडे। त्यो कलियुगमा त भनेको छ कलौ कर्तव्य लिप्यते भएर भनेको छ। कलियुगमा जसले गर्यो उसैलाई पाप लाग्छ। स्वास्नीले पहिले पहिले के हुन्थ्यो भने स्वास्नीले अपराध गर्यो भने लोग्नीलाई लाग्ने, लोग्नीले गर्यो भने स्वास्नीलाई लाग्ने, यो अरू अरू युगको कुरा हो। कलियुगमा चाहिँ कलौ कर्तव्य लिप्यते, जसले जे गर्यो त्यही भयो, जैसन करनी तैसन भरनी, जो जस करै तस फल चाख। त चित्तशुद्धिको उपाय भगवान् त कुनै सुखी छ भने मित्रता गरिहाल, अँगालो मारिहाल, ओहो हजुरको यस्तो भएछ भनिहाल। दुखी छ भने दया गरिहाल। कोही शुभ कर्म गरेको छ भने त्यसमा हातमा हात मिलाऊ, दुष्कर्म गर्छ भने उपेक्षा गर्ने। ल चित्तशुद्धि यो एउटा भयो। अर्को एउटा म तिमीलाई उपाय बताउँछु, मैले बताएँ योग सूत्रको वीतराग विषयमा चित्तम, वीतरागीहरूको चित्तलाई विषय गर भनेको मतलब के भनेदेखि तिमी बिहान उठ, सुखदेवको चिन्तन गर। सुखदेव त्यागी, बाउला पनि छोडेर गए, कति वर्षसम्म आमाको गर्भमा बसे, बाहिर आएपछि भागवत पढाउनलाई लेखेर ठिक पारेर बसिरहेका थिए वेदव्यासले। छोरो जन्मन्छ जङ्गलतिर लाग्छ, रुन्छन् यम प्रभजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो भिनेदो तम सर्वभूत हृदयम मुनिमानतोस्मि भनेर छोरो लाग्छ। भनिसकेपछि अब त्यस्तो सुखदेव आहा व्यासभन्दा पनि माथिका शुकदेव त्यस्तो हुन पाए पो हुन्थ्यो भनेर तिमी बिहान उठेर शुकदेवको चिन्तन गर्यौ भने त्यो आगो हो, दनदन बलेको त्यो चिन्तन त्यो आगो हो। त्यो आगोले तिम्रो राग नष्ट हुन्छ, द्वेष नष्ट हुन्छ, तिमी अध्यात्म मार्गमा अगाडि बढ्छौ। यसलाई भन्छ वीतराग विषयमा चित्त। भगवान वेद व्यास आफ्नो आसनमा बसेर कलम यसरी उठाएर ब्रह्मसूत्र लेख्दैछन्। अथातो ब्रह्म जिज्ञासा, जहिले लेखे लेखे, अहिले चिन्तन गर न तिमी। दारी पालेका, सेतै दारी फुलेका आसनमा बसेर अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्यतः शास्त्रयोनित्वा लेखिराखेका छन् भन्ने चित्त गर्ने बित्तिकै तिम्रो अन्तःकरणबाट राग द्वेष भएको छ, वीतराग भएको चित्त। यो चित्त शुद्धिका उपायहरू म बताउँदैछु। अर्को एउटा के छ भनेदेखि स्वप्न निद्रा ज्ञाना लम्बनम्बा, माने स्वप्नको चिन्तन गरे। यो अहिले हामी छौँ नि, रामानन्द गुरु तिमीलाई प्रवचन गरिराखेका छ, तिमीले सुनिरहेका छौ, अथवा कसैकी छोरीलाई बिहा गर्यो, श्रीमती बनायो, लगन गाँठो बाँधेर लिएर आयो, प्याँ गरेर टिनीमिनी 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 झ्याइ गरेर भित्र आयो, यो साफ गरिरहेका छौ। तिमी के सम्झ भने यो स्वप्न हो। स्वप्नमा मैले टिनीमिनी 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 झ्याइ गरिरहेको छु, यो जाग्रत होइन भनेपछि स्वप्नका पदार्थमा आसक्ति हुँदैन, याद गरिरह। निश्चितै कुरो हो, स्वप्नमा तिमीले 1 लाख पैसा पायो, जाग्रतमा हरायो भने तिमी रुँदै कराउँदै आउँछौ र? कोही कुनै माताजी आउँछन् र, स्वामीजी मैले स्वप्नमा 1 लाख रुपियाँ पाएको थिएँ, हरायो, आशीर्वाद दिनुहोस्, पुलिसले खोजेर लिएर आयो भन्छ यहाँ। किन तिमीलाई यो थाहा छ स्वप्नको मिथ्या हो, त्यसरी जाग्रत पनि मिथ्या हो। वेदान्तले त्यही भन्छ, प्रपञ्चो मिथ्या दृश्यत्वात् स्वप्नवत्, गौडपादाचार्यले त्यही भन्छ। अब हल्का अलिकति हल्का भोग भयो नि त तिमीले, आकाश खस्याएको थियो तिमीलाई, मेरा बाबै घ्याम्पो बोक्या जस्तो हुन्थ्यो। मधेसीहरूले घ्याम्पो बोक्छ नि यहाँ बिँडा लगाएर, संसारलाई त्यसरी बोकिराखेको थियो। एकछिन संसार हट्यो, एकछिन संसार हटाएर बस्नु भने सानो उन्नति होइन, याद गरिरह। त्यो मुमुक्षुले बुझ्छ, बेकुफले के बुझ्ने? भेडा बाख्राको विषय होइन वेदान्त, विचारशील। एकछिन हल्का भएर बस्नु भनेको not a joke. यस कारणले त्यो पनि एउटा भइहाल्यो। त यस प्रकार आज मेरो विषय चाहिँ के थियो भनेदेखि चित्तको एकाग्रता भने के हो? पहिले चित्त भनेकै के हो, चित्त भनेकै के हो, यसको आवश्यकता छ। आज भूमिकाको रूपमा मेरो गयो, यसको विशेष विशेष विवेचन म भोलि गरौँला। ओ।